जय मसीह, नमस्कार। आज तपाईहरुको बीचमा केही बाँड्नको लागि तपाईको स्क्रिनमा उपस्थित भइसकेको छु। मानिसहरूले विभिन्न जागिरी गर्छन्, पेशा गर्छन् अनि सेवकाई गर्छन् अरू विभिन्न कामहरू मानिसहरूले गरिरहेका छन्। अनि यो लकडाउनमा तपाईले कसरी आफ्नो जीवन बिताउनु भयो त्यो मलाई थाहा छैन। कतिले चाहिँ एकदम रचनात्मक प्रकारले आफ्नो जीवनलाई गर्ने कामहरू गर्नुभयो, कतिले चाहिँ आफ्नै प्रकारले गर्नुभयो होला। तर तपाईहरू जे गर्दै हुनुहुन्छ र त्यसमा अलिकति तपाईहरूले ख्याल गर्नुभयो भने यो लकडाउनको समयमा चाहिँ अनि यो लकडाउन अब सकिँदैछ बिस्तारै बिस्तारै, अनि आफूलाई चाहिँ दक्ष बनाउनको निम्ति आफ्नो पेसामा, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो व्यक्तित्वमा कसरी गर्न सकिन्छ भनेर तपाईहरूलाई केही टिप्सहरू मैले लिएर आएको छु। तपाईहरू अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला अनि लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। विशेष गरेर चाहिँ यो चाहिँ सबै वर्गका मानिसहरूलाई यो भिडियो अवश्य चाहिँ काम लाग्न सक्छ। क्रिस्चियन, गैर क्रिस्चियन वा जोसुकै व्यक्ति हुनुहुन्छ, ईश्वर नमान्ने वा जस्तोसुकै व्यक्तिलाई पनि यो काम लाग्न सक्छ। सानो बच्चादेखि लिएर वृद्धसम्मलाई पनि यो चाहिँ एकदम इन्फर्मेसन प्रकारको छ। तपाईहरूले अन्तिममा हेर्नुहोला। सुरुमा मैले चाहिँ एउटा व्यक्तित्व बन्नलाई एउटा चाहिँ जागिरमा, पेसामा के गर्नुपर्छ भन्दा तपाईँलाई पहिलो प्रथम त इन्फर्मेसन चाहिन्छ। त्यो काम तपाईँहरू किन रोज्नुभयो, त्यो कामको बारेमा के कसो तपाईँसँग इन्फर्मेसन छ, वा ती सम्पूर्ण इन्फर्मेसन तपाईँले यदि जान्नु भएन भने तपाईँ त्यो काममा पोख्त हुन सक्नुहुन्न। उदाहरणको लागि एउटा क्यामेरा तपाईँसँग छ भने त्यो क्यामेराको चाहिँ राम्रोसँग तपाईँले फोटो खिच्न जान्नुपर्छ, भिडियो खिच्न जान्नुपर्छ। अनि त्यस सम्बन्धी अरू विभिन्न ज्ञानहरू हुन्छन्, प्राविधिक ज्ञानहरू हुन्छन्, ती प्राविधिक ज्ञानहरूलाई पनि सिक्नुपर्ने हुन्छ। इन्डोरमा कसरी खिच्ने, आउटडोरमा कसरी खिच्ने र लो लाइटमा कसरी खिच्ने, यसका विभिन्न तरिका हुन्छन्। त्यसकारण चाहिँ कुनै पनि कामको लागि तपाईँले इन्फर्मेसन, जानकारी लिनु अति नै आवश्यक छ। र धेरै व्यक्तिहरू काम गर्छन् तर त्यसको बारेमा पर्याप्त मात्रामा लगभग तपाईँले 80% 90% यदि जानकारी लिनु भएन भने त्यो आफ्नो कामको बारेमा त्यसमा पर्याप्त रूपमा जानकारी लिनु भएन भने त्यो सक्सेस नहुन पनि सक्छ। त्यसकारण यदि सक्सेस हुने हो भने, त्यो काममा दक्ष हुने हो भने तपाईँले कुनै पनि कामको बारेमा लगभग 80-90% सम्म तपाईँले त्यसको बारेमा जानकारी लिन सक्नुपर्छ वा 100% गर्नुभयो भने त्यो त एकदमै राम्रो हो। त्यसकारण तपाईँ जे गरिरहनु भएको छ त्यस कामको बारेमा तपाईँले जानकारी, इन्फर्मेसन आवश्यक छ। यदि तपाईँ आफ्नो काममा लागिरहनु भएको छ भने अझै इन्फर्मेसन लिनुहोस्, खोज्नुहोस्, दक्षतामा पुग्नुहोस्, ट्रेनिङ दिनेको कहाँ पुग्नुहोस्, वा अहिले त धेरै स्रोत र साधन छ, इन्टरनेटको पहुँच भएको ठाउँमा तपाईँले गुगल गर्न सक्नुहुन्छ, त्यहाँ प्रशस्त मात्रामा यस्ता इन्फर्मेसनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो कामको लागि तपाईँले इन्फर्मेसन लिनुहोस्। अर्को हुन्छ एजुकेसन। अब नेपालमा चाहिँ एकदमै एजुकेसन लिने तरिका एकदमै विकसित हुँदैछ र मानिसहरू शिक्षामा प्रति एकदमै लगाव बढ्दैछ। तर यो शिक्षा चाहिँ नेपालको चाहिँ भुत्ते खुकुरी जस्तो भएको छ। अनि एउटा शिक्षा लिइन्छ र अर्को काम गरिन्छ। यदि तपाईँले जुन आफ्नो काम गरिरहनु भएको छ, जुन तपाईँले जब गरिरहनु भएको छ, जुन प्रकारले तपाईँले काम गरिरहनु भएको छ भने त्यस सम्बन्धमा कम्तीमा पनि तपाईँले शिक्षा लिनु पर्यो र त्यसको साथसाथै अरू विभिन्न शिक्षाहरू हुन सक्छन्, त्यसलाई सपोर्ट गर्ने शिक्षाहरू, त्यसलाई सहायता गर्ने शिक्षाहरू, र यस सम्बन्ध पनि हामीले आफ्नो कामप्रति यो कुरा हामीले शिक्षा महत्त्वपूर्ण छ। साथसाथै औपचारिक शिक्षा चाहिँ झनै महत्त्वपूर्ण छ, किनकि औपचारिक शिक्षाले मानिसलाई विभिन्न क्षेत्रमा त्यहाँ पढाइ हुन्छ अनि उसँग कम्तीमा पनि शिक्षा चाहिँ के हो भन्ने कुरा उसको मगजमा पसेको हुन्छ।
र औपचारिक शिक्षाले साथसाथै तपाईँ जुन काममा, जुन पेसामा, जुन व्यवसायमा हुनुहुन्छ भने त्यो सम्बन्धी गहिरा गहिरा शिक्षा तपाईँले लिनु आवश्यक छ। त्यसले गरेर त्यो शिक्षाले तपाईँलाई एक स्टेपबाट अर्को स्टेपमा पुर्याउनलाई ठुलो मद्दत गर्छ। त्यसकारण शिक्षा लिन जसले छोड्छ अनि त्यो व्यक्तिकोमा समस्या आउन सक्छ। एउटा रुख जब बढ्न छोड्छ अनि त्यो मर्न सुरु गर्छ। अनि तपाईँ जुनसुकै उमेरका हुनुहोस् केही फरक पर्दैन, तपाईँ जुनसुकै गाउँका हुनुहोस् केही फरक पर्दैन, तपाईँ जुनसुकै जिल्लाको हुनुहोस् त्यसमा केही फरक पर्दैन। तपाईँ पहाडमा जन्मिनुहोस्, तराईमा जन्मिनुहोस्, हिमालमा जन्मिनुहोस्, त्यसले केही असर गर्दैन। तर तपाईँले आफ्नो कामप्रति, आफ्नो व्यवसायप्रति, आफ्नो जबप्रति यदि तपाईँले शिक्षा, गहिरो शिक्षा यदि पाएन भने तपाईँले त्यो कामप्रति, त्यो जागिरप्रति न्याय गर्न सक्नुहुन्न। त्यसकारण 100% तपाईँले सक्सेस पाउने हो भने कम्तीमा पनि त्यो सम्बन्धी शिक्षा लिनुहोस्। अर्को छ नलेज। यी विभिन्न कुरा हुँदाहुँदै नलेज यदि भएन भने पनि काम अपुरो हुन्छ, व्यवसाय अपुरो हुन्छ, अनि तपाईँ जेमा हुन्छ त्यसमा अपुरो हुन्छ। नलेज भनेको चाहिँ तपाईँभित्र लुकेको चिज हो। त्यो नलेज चाहिँ हामीले खोतल्न सक्नुपर्छ। त्यो नलेज तपाईँ चाहिँ भित्रबाट आउनु पर्दछ। कति नलेजहरू चाहिँ, ज्ञानहरू चाहिँ अरू विभिन्न कुराबाट आउँछ। तपाईँले धार्मिक पुस्तकहरू पढ्न सक्नुहुन्छ, त्यहाँ प्रशस्त ज्ञानका भण्डारहरू तपाईँ पाउन सक्नुहुन्छ। उदाहरणको लागि तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। बाइबलमा हरेक शिक्षाका ज्ञानहरू लुकेको छ। येशूले भनेका कुराहरू तपाईँ हेर्नुहोस्, त्यहाँ ज्ञानै ज्ञान छ। यदि व्यवसाय गर्नेले हुनुहुन्छ भने बाइबल पढ्नुहोस्, त्यहाँ ज्ञानका गहिरा कुरा छन्। त्यहाँ चाहिँ सबैभन्दा सपोर्ट गरेको चिज चाहिँ म व्यवसायिकलाई देख्छु, अरू विभिन्न कुराहरू देख्छु। त्यसकारण चाहिँ एकदम उत्तम मोटिभेसन गर्ने पुस्तकमा बाइबल पर्दछ। त्यसकारण बाइबल पढ्ने व्यक्ति र आफ्नो जीवनमा उतार्ने व्यक्ति अनि त्यो चाहिँ आफूलाई ज्ञानले भरिपूर्ण हुँदछ। कति ज्ञान चाहिँ हामी भित्रै हुन्छ, कति हामी सुत्दाखेरि त्यो ज्ञानहरू आउन सक्छन्। कति बेला तपाईँहरू यदि प्रे गरिरहनु भएको छ भने त्यो बेला तपाईँलाई त्यो ज्ञानको उदय हुन सक्छ। कति बेलामा तपाईँ हिँड्दै गर्दा पनि त्यो ज्ञानको उत्पत्ति हुन सक्छ। वा तपाईँले कति बेलामा चाहिँ त्यस्ता पदहरू पढ्दा पनि तपाईँहरूलाई एक प्रकारको नौलो प्रकारको अचम्म लाग्दो ज्ञान पनि त्यो हुनसक्छ। त्यसकारण तपाईँ यदि आफ्नो क्षेत्रमा नयाँ ज्ञान प्राप्त गर्नु भएन भने वा भनौँ त्यसलाई नयाँ प्रकाश तपाईँले प्राप्त गर्नु भएन भने तपाईँले जे काम गर्दै हुन्छ त्यो तपाईँ सेलाउन थाल्नुहुन्छ। त्यसमा तपाईँलाई सन्तुष्टि हुँदैन। तपाईँलाई त्यस कामप्रति चाहिँ कुनै पनि के भएको कसो भएको तपाईँ महसुस गर्न सक्नुहुन्न। त्यसकारण आफ्नो काम अगाडि बढाउने हो भने, आफ्नो जब अगाडि बढाउने हो भने, आफ्नो पेसा अगाडि बढाउनु पर्ने हो भने तपाईँ जे गरिरहनु भएको छ त्यसको लागि तपाईँलाई ज्ञानको आवश्यक छ। यी ज्ञानले चाहिँ तपाईँलाई एक उचाइमा पुर्याउँदछ। अब यसको अलावा दुईटा कुरामा भनेर तपाईँलाई अन्तिममा बिट मार्छु यस भिडियोको। एउटा चाहिँ मानिसमा नभई नहुने यी सबै कुरा छन्। यी तिनवटा कुरा इन्फर्मेसन, एजुकेसन, नलेज छ। नेपालीमा भनौँ जानकारी, शिक्षा र ज्ञान पनि छ। तर तपाईँ भित्र चाहिँ आफ्नो काममा तपाईँ कलिङ हो कि होइन, तपाईँलाई त्यस कामप्रति तपाईँलाई भित्रैबाट काम गर्ने इच्छा छ कि छैन, र त्यो कामलाई तपाईँ गरिरहँदाखेरि तपाईँले आफूभित्र स्किल, विभिन्न स्किलहरू हुन सक्छन्, ती स्किल तपाईँले जोडिरहनु भएको छ कि छैन। यदि सधैँ नै एउटै काम छ भने तपाईँलाई लामो समयसम्म तपाईँ गर्न सक्नुहुन्न। तर त्यसमा तपाईँले सिप थप्नुभयो भने तपाईँको त्यो अझै अगाडि बढ्दछ। त्यसकारण चाहिँ स्किल, यो सिप चाहिँ तपाईँलाई बेरोजगारी कहिले बन्न दिँदैन। यो लकडाउनको समयमा, यो महामारीको समयमा धेरै व्यक्तिहरूले चाहिँ आफ्नो जागिर, आफ्नो पेसा वा आफ्नो जे प्रकार छ उनीहरूले त्यो त्याग्नु पर्यो।
र जति व्यक्तिले चाहिँ विभिन्न प्रकारको सिप उनीहरूसँग छ र उनीहरूले आफ्नो सिप बेचेर आफ्नो घर परिवार गर्ने, पैसा कमाउने वा विभिन्न कामहरू गरेका छन्। त्यसकारण तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ भित्र सिप सिक्ने जहिले पनि उत्कृष्ट इच्छा हुनुपर्छ। त्यो इच्छा तपाईँले मार्नु भएन। त्यसकारण चाहिँ स्किलले तपाईँलाई जीवनभरि छोड्दैन। अरू विभिन्न व्यक्तिले छोड्न सक्छन्, साथीले छोड्न सक्छन्, आफ्नो परिवारका मानिसहरूले छोड्न सक्छन् वा जो जो तपाईँसँग छन् उनीहरूले छोडेर तपाईँलाई जान सक्छन्। तर तपाईँले जुन सिप सिक्नुभएको छ त्यो कहिले पनि छोडेर तपाईँलाई जाँदैन। तपाईँलाई अन्तिमसम्म, जीवनको अन्तिम घडीसम्म त्यो सिपले तपाईँलाई सहायता पुर्याइरहेको हुन्छ। त्यसकारण चाहिँ सिप सिक्नु चाहिँ महत्त्वपूर्ण हो। आज नेपालमा चाहिँ सिप नसिकेको कारणले धेरै व्यक्तिहरू चाहिँ विदेशतिर गइरहेका छन्, त्यो पनि राम्रो कुरो हो, नेपालको लागि फाइदा छ। तर जतिले सिप सिकेका छन् वा विदेश गएर सिप सिकेका छन् उनीहरूको चाहिँ नेपालमा अहिले एकदमै बढ्दो माग भइरहेको छ। र त्यसकारण तपाईँ जुनसुकै काम गर्दै हुन्छ त्यसमा सिप सिक्नुहोस् र सिप, सही सिपले अनि एकदम असल सिपले तपाईँको जीवनलाई आर्थिक उन्नति, प्रगति र तपाईँको भौतिक यो शरीर, त्यसपछि आत्मिक शरीरलाई पनि यो सिपले ठुलो महत्त्व दिँदछ। त्यसकारण सिप बिना यो संसारमा थोरै व्यक्तिले मात्र सिप प्राप्त गरेर सक्सेस भएका छन्। त्यसैले सिप एकदम महत्त्वपूर्ण हो। यो सिपलाई चाहिँ तपाईँ कति बेला सिप सिक्दै गर्दाखेरि कति मान्छेहरू चाहिँ थाक्दछन्। अनि सिप सिक्दाखेरि सिपले मानिसहरू एउटा पोइन्टमा गएर के उनीहरूलाई महसुस हुन्छ भने मैले यत्रो सिप सिकेँ तर म पनि सक्सेस भइनँ भन्ने हुन्छ। त्यस बेलामा सबभन्दा महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने भनेको इच्छा शक्ति हो। त्यसलाई इङ्ग्लिसमा विल भन्छ। त्यसकारण तपाईँको सिप जब तल पुग्न खोज्छ वा अब म सक्दिनँ भन्न खोज्छ, तपाईँको भित्रको इच्छा शक्ति वा तपाईँ भित्रको कलिङ, तपाईँ जे भन्नुहोस् यसलाई जेसुकै नाम दिनुहोस्, त्यसले काम गर्छ। त्यसकारण चाहिँ जहिले पनि यी कुराहरूमा आफ्नो काममा चाहिँ इच्छा शक्ति महत्त्वपूर्ण छ। सिप लडेको बेलामा, सिप ढलेको बेलामा तपाईँलाई इच्छा शक्तिले उठाउँछ। त्यसकारण चाहिँ इच्छा शक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यदि तपाईँसँग इच्छा शक्ति छ भने तपाईँ विभिन्न प्रकारको सिप सिक्न सक्नुहुन्छ। जस्तो कि एउटा व्यक्तित्व बन्नको लागि एउटा मात्र कामले, एउटा सिपले मात्र त्यो व्यक्तित्व बन्दैन। त्यसको लागि उसले जीवनमा धेरै कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। उसले बोल्न सिक्नुपर्ने हुन्छ, उसले व्यवहार गर्न सिक्नुपर्ने हुन्छ, उसँग ड्राइभिङका सिपहरू हुन सक्छन्, उसँग कम्प्युटरका सिपहरू हुन सक्छन्, उसँग घरभित्रका विभिन्न टुल्सहरू चलाउनको लागि उसँग सिपहरू हुन सक्छ वा अरू यस्ता धेरैहरू सिपहरू छन्। र सिप जसले सिकेको छ त्यो मान्छे नै प्यारो भएको छ। त्यसकारण सिप सिक्नुपर्छ अनि सिपलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ अनि कुन सिप कुन बेलामा प्रयोग गर्ने त्यो पनि हामीले ख्याल गर्नुपर्छ। अनि यो इच्छा शक्तिलाई चाहिँ हामीले जहिले पनि मर्न दिनु हुँदैन, जहिले पनि त्यसलाई चाहिँ बचाइराख्नु पर्ने हुन्छ। एउटा खेलाडीको मलाई याद आयो अनि मैले इन्टरनेटमा हेर्दै थिएँ अनि त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो, एकजना बक्सर, संसारको एकदम प्रसिद्ध बक्सर अनि एकदमै गोल्ड मेडलिस्ट, एकदम विजेता, अनि जब उहाँ लड्दै हुनुहुन्थ्यो अनि लडेपछि एकदमै प्र्याक्टिस उहाँले सिकेको र कसरी हान्नुपर्ने कुरा उहाँलाई सबै थाहा थियो। अनि त्यसमा त के भयो भन्दाखेरि उहाँ हान्दै गर्दाखेरि अनि विपक्षीले उहाँलाई एक पञ्च दियो अनि उहाँ लड्नुभयो। अनि लडेपछि के भयो भन्दाखेरि अनि उहाँलाई के भन्थ्यो भने मनमा चाहिँ सिपले के भन्थ्यो अरे भन्दाखेरि, ओहो त्यसले यत्रो प्र्याक्टिस गरिस्, यत्रो सिप तसँग छ, हान्ने तरिका थियो, तँले अब हारिस्, अब नउठ, सक्दैनस् भनेर त्यो सिपले चाहिँ उसलाई चाहिँ भनिरहेको थियो भने अनि उसको अर्को मनभित्रले चाहिँ के भन्दैछ नि, इच्छा शक्तिले चाहिँ उठ, एकचोटि ट्राई गर, उठ, ट्राई गर, हुन्छ, सक्छस् भनेर उसको अर्को मनले चाहिँ इच्छा शक्तिले चाहिँ उसलाई झकझकाइरहेको थियो। अनि यो दुईटाको द्वन्द्व भइरहेको थियो। अनि कति बेलामा तपाईँ लडेको बेलामा तपाईँको इच्छा शक्तिले मद्दत गर्छ। त्यसकारण चाहिँ यी सबै कुरा भएर पनि तपाईँसँग इच्छा शक्ति छैन, सिक्ने इच्छा शक्ति छैन, इन्फर्मेसन लिने इच्छा शक्ति छैन, एजुकेसन लिने इच्छा शक्ति छैन वा नलेज लिने तपाईँसँग इच्छा शक्ति छैन भने यो कुनै कामले पनि केही पनि गर्न सक्दैन। त्यसकारण चाहिँ यी महत्त्वपूर्ण चिजलाई चाहिँ ड्राइभरको रूपमा चाहिँ इच्छा शक्ति प्रबल हुन्छ। त्यसकारण तपाईँभित्रको इच्छा शक्ति कति बलियो छ। त्यो व्यक्तिले जब ऊ लडेको थियो, एकपल्ट उठ र ट्राई गर भन्यो, जब ऊ उठ्यो अनि त्यसपछि उसले फेरि आक्रमण गर्यो, ऊ विजय भयो। आज धेरै व्यक्तिहरू चाहिँ लड्छन् अनि ओ यत्रो मैले इन्फर्मेसन लिएँ, एजुकेसन लिएँ, ज्ञान लिएँ, मसँग सिप छ, पैसा छ, हरेक कुरा छ, म अब सक्दिनँ भनेर मानिसहरू चाहिँ हरेस खान्छन्, हात उठाउँछन् अनि त्यसप्रति कुनै पनि एकपल्ट उठ्ने प्रयास पनि गर्दैनन्। त्यसकारण तपाईँभित्र र म भित्र भएको इच्छा शक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। सबैभन्दा त्यो चाहिँ हाम्रो जीवनको एक प्रकारले भनौँ ड्राइभर प्रकारको नै हो। तपाईँको जीवन तपाईँ कहाँ लग्न चाहनुहुन्छ यी कुराले तपाईँलाई मद्दत पुर्याउँछ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अरू केही कुराहरू छन् भने पनि हामीलाई तपाईँले सल्लाह दिन सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, अभिवादन।